मुङले ढुङ्गा बोक्छ अब छोटाउँछु एकछिनमा नामले ल। यो रोडमा लगाइसकेको ढुङ्गा अनि उपरान्त त्यो उफ्रेको ढुङ्गाहरू फ्याँकेको थियो।
यस्तो यस्तै
मिस्त्री बन्नुपर्छ झन् छोरा।
नि हुन्छ बाबा।
होइन, साहेब मुनि सकेको छैन हो त, साहेब मुनि लगेको खालको लानुपर्छ
यहाँ फेरि फेसबुकले
होइन। पानी पर्दैछ, घाम लाग्दै पनि आज।
हो यसो चाहिँ गर्नु। आफ्नै बल लाग्छ बरु त भनेर त म त एक्लै सकिदिइहाल्छु। आज फेसाउन दिउँ न यो।
हमरले हान्नु है, हमरले।
ठुलो पो रहेछ त नि। पर्छ कसो
होइन, यहाँ माथि
यो त गाडी लिएर उता बोकी सोलिङ यसो गर्दै नानी।
खाउँ खाउँ लाग्यो न, खाउँ ल।
मामु सुत्नु न।
हजुर सुत न त। वास्तवमा भन्नुपर्दा यस्तोमा के खानु साह्रो
उसले टोकेको होला, कनाएछ कि उसले टोकेर।
आमामा कति रातो हेर्नु त। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई फेरि पनि आज न्यू डे न्यू ब्लगको साथमा म सकिला आइसकेँ साथीहरू। अनि आज चाहिँ हामी शनिबारको दिन होइन, सबैजना छुट्टीको दिन। आज चाहिँ घरमा थोरै काम छ। नुनामुङले परबाट हेरिरहेको छ ऊ पर।
हामी गेम खेल्नु, गेम।
आज चाहिँ हामी यहाँ घरमा शनिबारको दिन चाहिँ साथीहरू थोरै काम छ कि हाम्रो मिलन सरलाई काम लाउनु पर्नेछ। हामीले चाहिँ यहाँनिर सोलिङ लाउनु पर्नेछ साथीहरू यहाँनिर होइन।
गेम खेल्नु, गेम खेल्नु, गेम।
थोरै ढुङ्गा पनि बोकेको छौँ, बिहानै छोराछोरीले बोकेको छ। अब चाहिँ म र नानी बाबुहरू चाहिँ ढुङ्गा बोक्नु जान्छौँ। हाम्रो मिलन सर चाहिँ यहाँनिर सोलिङ लाउनुहुन्छ। ल झर्नुहोस् है मिस्त्री बा। हाम्रो मिलन सर पर झर्दै हुनुहुन्छ, भर्खरै नुहाइ धुवाइ गरेर एकछिन आराम गरे होला है।
ह्यान्डसम भएको नि हो दर्शक बन्धुहरू, हेलो नमस्ते।
जति ह्यान्डसम भए पनि के गर्नु हो, अब बुढेसकाल लागेको फेरि थोप्रा यही होला होइन। कान्छी बिहे गर्ने कुरा गर्छ हो साथीहरू। मेरो बुढो त के भएको, कसले पताउँछ यस्तो मान्छेले हेर्नु त बिचरा यस्तै यहाँ यस्तो बुढो भएर चाउरी परेर हो बिचरा, कसले पत्याउने हो।
हावा त्यो हावा गफ त्यो नगरौँ न बहिनी। कहाँ हामी काममा जाँदै गरेको के
चाउरी चाहिँ परेको छैन।
त्यही त, चाउरी चाहिँ कहाँ पर्नु।
नानीले नुलामुङले उफ यो भाइहरूको ग्यास अझ लिक भएको भएको छ, गनाएर मर्नु आँट्यो, म टाउको दुखिसक्यो।
शिवको नाममा हान्दिनँ, शिवको नाममा हान्दिनँ।
पर धोइरहेको छ आज।
बिचको नालाको
आज चाहिँ हाम्रोमै भाइहरू आउनु भएको छ, फेरि पनि बिहानै खानासाना बनाएर काममा जानुभएको छ है। अनि अस्ति सुरुमा चाहिँ होइन यहाँनिर भित्तामा यसरी बनाएर खानुभएको थियो, पुरै यस्तो भइरहेछ क्या घरको हालत। अनि आज चाहिँ यहाँ तलै बनाइ खानु न ल भनेको। अनि अन्त चाहिँ कस्तो राम्रो छ त्यहाँ चाहिँ
नयाँ खालको चाउचाउ आएछ,
करेन्ट, हामीले पनि अघि पकाएको नि करेन्ट।
डेभिल्सवाला।
ल जाउँ ल छोरा, छोरा कहाँ हौ छोरा? नुलामुङको डोका ल्याऊ, डोका ल्याऊ छोरी। तपाईँ भारी लगाइदिने हामीलाई। अब चाहिँ कहाँदेखि ल्याउने हो र मैले त्यस्तो चाहिँ फेरि
पार्ने त्यो त खोज्नै पर्छ नि, त्यति बेला त यहाँ त सोलिङै हुँदैन।
छोटा बनाइदिनु न मामु, लाम्रो
नाम्लो दादाले बोक्छ होला। म नुलामुङले ढुङ्गा बोक्छ अब छोटाउँछु एकछिनमा नाम्लो ल।
छोटाइदिनु न।
स्पाइसी हुँदो रहेछ। लु म चाहिँ टोकटोक खोज्छु, यहाँ कहाँ छ टोकटोक?
टोकटोके त्यो उमा माथि हेर्नु
मैले ढुङ्गा लोड गर्ने हो मामु।
लोड गर्ने बोक्ने, म लोड गरिदिने।
कहाँ त्यसरी त
हाम्रो साइबुङ चाहिँ वास गरिरहेछ हात।
लु हिँड्दै गर्नु, म आइहाल्छु।
डोका यहाँ है छोरालाई। ए
बाबा खै
बाबा पर,
के गर्नु बाबा चाहिँ?
बाबा अब गर्ने होला नि यता त्यता काम नाप्जाप गरेर।
के हुन्छ क्या मालुम मायाको गल्तीमा म्याडम छ
मिलन सर, हाम्रो मिलन सर त जोकोरै छ हौ मान्छे त लास्टै हो।
मेरो गीत कस्तो मन नपराइदिएको हो, यस्तो कालो भएछ
हाम्रो भिडियो चलेन हौ साथीहरू, गाउँघरको नेचुरल तपाईँहरूलाई अर्ग्यानिक भिडियो ल्याउँदा नि यस्तो हुन्छ है। के देखाउने हौ हामीले तपाईँहरूलाई
त्यही त नेचुरल टोकटोक, फेरि नेचुरल फेस, नेचुरल टोपी, सबै आर्टिफिसियल छ टोपी चाहिँ।
नयाँ।
फेरि जाउँ यो साथीहरूको भनेको फेरि
अहिले लगाउँछन् नि त, पर गएको छन् बालुवा झिक्नु,
भिज्छ नि त नि।
भिज्दैन अहिले राखिदिनुपर्छ साह्रो साह्रो पऱ्यो भने। ल साथीहरू, यो चाहिँ हामीले कस्तो भने यो रोडमा लगाइसकेको ढुङ्गा अनि उपरान्त त्यो उफ्रेको ढुङ्गाहरू फ्याँकेको थियो नि त, त्यो भित्तातिर छ, यो साइडतिर छ।
चिप्लो त हुँदैन होला हौ। ए अस्ति यस्तो खाने राखिदिएको अरे,
यो हामीले फ्याँकेको ढुङ्गा ल साथीहरू बोकेको हामीले रोडको।
दामी छ अस्ति, दामी नै रहेछ हौ।
स्टोन रोस खाने हाम्रो छँदैछ नि घरमै।
ए यिनीहरूले त दामी त अस्ति
यो फ्याँकेको ढुङ्गालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने छ होइन, त्यही भएर यो ढुङ्गाहरू चाहिँ
कहाँ फुटाएको पनि हाम्रो राम्रो ढुङ्गा देख्नु हुँदैन।
फुटाएर बनाएको थियो क्या छिटो।
बोक्नुपर्ने छ कि।
ल बोक, म लोड गरिदिन्छु।
यो मसिनो ढुङ्गा चाहिँ नानीले आफै लोड गर्दैछ बिचरा।
ए
ए होला हौ।
ल ल आफै बोक्ने, अलिक फेस मिलेको ढुङ्गा सुरुङ लाउनु मिल्ने खालको ढुङ्गा बोक्नुपर्छ ल। बोक्दा
फेरि यस्तो यस्तै
मिस्त्री बन्नुपर्छ झन् छोरा मान्छे त हरेक कुरामा ज्ञान हुनुपर्छ।
पानी पो पर्ने रहेछ हौ।
पानी पो छिटाउँदैछ त,
ल म कागजबाट बन्दुक बनाउन आएँ नि।
कागजको बन्दुक त
अब यस्तो भयो नि हुन्छ बाबा।
परेको ढुङ्गा
होइन साहेब मुनि सकेको छैन हो त, साहेब मुनि लगेको खालको लानुपर्छ।
त्यस्तोहरू क्या, मतलब यस्तोहरू म उचालिदिन्छु, पर्दैन यति नै होस् न।
हाम्रो नुलाम्पुङ हेर है दर्शकवृन्दहरू, नुलाम्पुङलाई होइन पानी पर्दैछ, घाम लाग्दै पनि आज।
होइन फेस मिलेकोहरू लानुपर्छ भन्छु ल सायद
पर्खिनु नानी एकछिन दादालाई।
बोक्न लो
उताबाट पानी आयो हौ।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
हो, यसो चाहिँ गर्नु।
हातमा यहाँ बल लाग्छ बरु त भन्दा त म त एक्लै बितिहाल्छु नि। हाल्नु त अझै खानु त खानु।
यो त बलियो पो छ हौ साथीहरू, मेरो छोरा त।
हो त्यस्तो ढ्याप्ले ढ्याप्ले तल पनि छ होला हाम्रो ढुङ्गा पनि।
ल कति
हिँड्ने गर। अझै हाल्नु।
सक्दैन धेरै, धेरै बोक्नु हुँदैन नानी, राना फुत्किन्छ। म पनि एउटा बोक्नु भनेको त्यसलाई नै गरेर कट गरेर हाल्छु नि।
ल त्यो त ठुलो त लाग्दैन त, फेरि खन्नै सकिँदैन अनि। बिस्तारै बिस्तारै ल, खुट्टा भाँचिन्छ फेरि।
कुन तातो सिन्का जस्तो खुट्टा
भिडियो खिच्नेले गर्दा मेरो पनि लगेर गसायो सकिलाले, ठिक छ
मामुले त हाल्नै जानु धेरै छ नि ढुङ्गा चाहिँ।
के भन्छ छोराछोरी, मैले ढुङ्गा हाल्न जान्दैन अरे। त्यसो भएर कसरी बनायो ढुङ्गा हाल्न नजानेर बोक्नु नजानेर?
कतिको हेर्नु न, पछाडि पछाडि हाल्नु क्या।
ए छोराछोरी हो कस्तो कुरा गरेको है। हातले झिक्नुपर्छ है नानी, ढुङ्गा त सबै डोका फाटिहाल्यो। डोका फेरि बिस्तारै छोड्नुपर्छ कि राख्दा पनि। त्यो यस्तो ढुङ्गाले
हो त्यस्तो मात्रै ल। अब चाहिँ छानेर खोजेर अरू ढुङ्गा खासै आवश्यक हुँदैन यहाँ।
त्रिभुजबाट
यता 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 यस्ता
होइन उता उता होला हौ, ठाउँ पो उता बनाउनु त के त पनि लाउने।
होइन नि, यहाँनिर आएको केही पनि बनाउँदै।
अब नानी चाहिँ नानीको उचाल्दै गयो भने त बोकेको बोकेको
उमे मेरो लुतु त लु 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 लुतु।
त्यति पनि ल्याइदिने मान्छे भयो भने त अनि।
लु नै फेरि बोक लु यहाँ ल यहाँ मिलाउनु तपाईँ चाहिँ अब है। छत पर छ
यसो अब पानी पर्यो भने मामु अब उठा ग्याम ग्याम।
यो पो भयो खुट्टालाई नि यहाँ
माथि के ल्याउनु नि त्यो ठुलो, अनि
ठुलो पनि ल्याउने। मजाले सुकेछ नि दाजु भन्दैछ देउदाले।
आज फेसाउन दिनु न यो।
हम्बरले हान्नु है, हम्बरले।
ठुलो पो छ त नि।
यो स्ट्यान्ड रोज त यत्रो बाक्लोमा त कहाँ
मामुले छानिदिनुहुन्छ,
म छानिदिन्छु छोरी पख।
ढाडमा लानु पर्छ होला नि। अब एउटा नयाँ लुगा आजै धोएको, मैला हुने भयो।
हा नानी हा हा, अझै ओरेको
ए
साइबुङ उचाल्दैन बाबालाई आइज न।
उचाल्दैन, अहिले त गर्नु पर्छ हौ। अब खेतबाट उचाल्नु, उचाल केटा, उचाल उचाल। ऐ ला घाँटीभरि
के भयो? ए
उफ ला धुलो त घाँटीमा त कति पस्यो पस्यो।
टोपी लिएर आउँछु म।
ए टोपी खसिन्जेल भयो बिचरा आफ्नो बेलान्छ।
है।
त्यो चाहिँ अस्ति सोलिङ गर्दाखेरि राखिदिनु भयो अरे उहाँहरूले, स्टोन रस बनाएको भनेर। अनि त्यो त्यत्रो बाक्लो छ नि त, त्यो मिलेको पनि छैन, फेसवाला छैन, त्यही भएर तल काम लाउनको लागि लानु भयो मास्टर साहब।
मलाई त हेर्नु त अहिले छोरा आर्मी अफिसर भयो।
ल लड्छ होला यो, के गरेको तल झर। चकचक छोराहरूको चकचक यस्तो हुन्छ साथीहरू हो।
आर्मी भनेको अरे हाम्रो नुलामुङ्गे चाहिँ सक्दैन बिचरा, तल क्याउ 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 बाँदरको बच्चा जस्तो उफ्रिँदैछ। नसकेपछि के गर्छ होइन बिचरा, क्याउ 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 गर्दैछ तल। आइ नानी नजाऊ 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 भएको छोरी, चकचक अलिकति भए पो नछेरिस् त।
ओइ छेडी पो रहेछ। अब त मैले चप्पल किनेर भइहाल्छ नि।
पैसा छैन है केटो चप्पल किन्ने।
सिलाउटो मामु, सिलाउटो भेटियो। हेर्नु कहिले मजाको सिलाउटो।
बिस्तारै ढोका फाल्छ। दादाकोमा लगाइदेऊ लु, लगाइदेऊ लगाइदेऊ,
मेरोमा नि मैले भेटेको।
अलिक लाउनु होला कि।
हेर्नु त त्रिभुज। त्रिभुज। यो त भारी भयो।
पानी पर्दैछ। मेरोमा चाहिँ नदौड बिस्तारै हिँड्नु।
हिँड्दैछु त।
हिँडेको त मैले पनि देख्दैछु त।
बाबा।
मुने खोइ।
पानी पऱ्यो निस्कन्छ हौ।
के फेरि भत्काउनु भएको?
मलाई बनाउनु नि नानी। ए चिङ्गम कि जमुल से गर्छ याम बस याम बस पल।
तपाईँको मैले
यति हो स्वाट्टै यति त अनि यहाँ के भत्किन्छ भने डर हुँदैन। यस्तो सुर सुर अलिअलि लिप्ने त हो नि।
गलेछ मेरो छोरा, गलेछ बिचरा।
यस्तो यस्तो
ढोका सोकाको कुरा नगर्नु है ल, खुरुको काम गर्नु त पर खुरुका लाएर ला। मेरो अनि मसला त भिजेछ त, कसैले याद गर्दैनन् है।
पानी चुहियो त। त्यो त काम छैन त, मैले अघि नै देखेको त्यो काम छैन।
अनि त नाङ्लो चाहिँ भिजेन त, अनि यो झोला ब्याग भिजेन।
नाङ्लो त सुकिहाल्छ नि। ए बहिनी
टेन्सन किन लिनुहुन्छ?
यता हुन्छ हौ
के
झेम्पालले नि गाडी त ल ल्याउनै पर्ने रहेछ, होमसकोमा खाली नै थियो।
भाग है नानी, लाग्छ है।
यो पनि खोली पठाउनु के हो अहिले त कसलाई त। खै खै खै
यो चाहिँ साथीहरू हामीले सोलिङ नगरिकन यहाँ पहिला यत्तिकै हालिदिएको थियो कि, यस्तो ड्यामेज भएर यो उकिगयो क्या। कामै मैले देखिनँ खासमा, अनि त्यही भएर बरु सोलिङै बलियो हुन्छ है,
टोलिङ त तल मैले टोइलेटमा लगाएको छु, कस्तो दामी हुन्छ नि।
बलियो हुन्छ। यो चाहिँ कहाँ लाउनुपर्छ, काम लाग्छ यो चाहिँ।
खै दादा चाहिँ नानी फेरि
खोइ
दादा मूलघर गयो होला कि कता।
होइन,
यो त गाडी लिएर उता बोकी पठाउनु पर्थ्यो,
यसलाई बिस्तारै
ठेला गेडा लिएर।
बिस्तारै बोक्नुला न मिलन सर, तपाईँ टेन्सन नगर्नु न, म छु त।
स्याङ आएको भए त्यसै गर्छ, त्यही भएर लेख्न पनि काम पाउँदैन थियो।
ल म गएँ है, चलो बेटा।
ल दुईजना चाहिँ घाँस काट्न जाँदैछ, नुलम्बुङ र म चाहिँ यहाँ।
यस्तो बनाइदिउँ,
कस्तो पर्दैन बनाउनु त।
यस्तो। ए यता नि भत्केछ नि त नि।
अब चाहिँ नुलम्बुङ र म चाहिँ यहाँ काम गर्ने हो।
है किन गर्ने? ढुङ्गा। ला।
हाम्रो मामु र दा आइपुग्नु भयो।
पानी पऱ्यो त साथीहरू, गाह्रो भयो त हौ।
यो चाहिँ हाम्रो बाबा चाहिँ सुरुङ गर्नुहुँदैछ।
सोलिङ यसो गर्दै नानी गर्दैछ नि हौ, गाह्रो भयो नि हौ, गाह्रो। आ काका सैला त यहाँ नि खाजा पाएको कि होइन हौ?
हजुर। खोइ।
ए ल ल ल।
यहाँ चाहिँ हाम्रो मामु चाहिँ थुक्पा उमाल्नु हुँदैछ साथीहरू।
खाजा है, मैले खाजा बनाउँदैछु। अहिले गोठदेखि आएर बस्तीदेखि आएर हेर्नु नि भिजेर लुङ्गो है, फेरेको छैन कपडा।
भिज्नुभयो अरे मामु?
अनि भिज्यो त।
डाम डाम डम डम।
ओ ड्याम ड्याम ओ ड्याम ड्याम।
त मेरो पोहोरको फेभरेट गीत हो नि। म 3 वर्ष हुँदाखेरि डाम डाम भन्ने गीत गाउँथेँ नि। ओ डाम डाम, ओ डाम डाम, ओ डाम डाम।
नलमको थोप्रो
थोप्रो।
थोप्रो, हाय हाय।
हाय हाय। लैदेऊ माया छपक्क, तिम्रो माया लैदेऊ छपक्क, छपक्क छपक्क।
एकचोटि होस्
बुढाको गीत सुनेर चाहिँ मलाई फेरि हाँस उठ्यो खतरा।
त्यो भाँडामा सुनेको मैले।
ओसिन्नु आमु करेन्ट चाउचाउ मिक्स गरेर पकाउनु है।
करेन्ट छैन मान्तिदाले।
यसले
ए होइन, अझ त्यो भोलि खाने।
भोलि अर्को छ त नि वाइ वाइ।
फेरि करेन्टको करेन्ट कुरा गर्छ हौ, कति खान्छ हौ करेन्ट पनि, धेर खानु हुँदैन।
हो, आज खाने हो भने
जिन्दगीभरि पकाउँछु।
बिजुलीको करेन्ट चाहिँ बुढो खान्छ।
सफा रहेछ नयाँ थुक्पा रहेछ हौ, एउटै उसको आएन लेदो। के पर्क्यो खरिरहेछ मेरो कराई त उतातिर काम गरिहिँदा। टमाटर त नहालौँ ल है, मैले काटेको छुइनँ।
हालौँ नहालौँ।
देऊ न मायालु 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 सिमसिमे पानी।
होस् है, टमाटर बिनाकै खाउँ। गेडागुडी पनि भिजाएको भिजेकै रहेन रहेछ। ठिकै छ। नुनहरू हाल्छु ल पहिला।
त बेसार चाहिँ नहाल्ने नि, बेसार चाहिँ नुन कडा हुन्छ होला त्यसले त।
हो भइहाल्छ, करेन्टको मसला लाउँछ नि। वाउ साथीहरू, चाउमिन खाउँ खाउँ लागेन, खाउँ ल।
अन्त लागेन।
यहाँनिर अझै कोपी, गेडागुडी होइन, धनियाँ, प्याज सब चिज भयो भने मलाई यस्तो स्पेसली चाउमिन बनाउनु आउँछ साथीहरू हो। ल अब पाक्यो है यो। आराम गरौँ है बिलन सर, आउन है, गर्नुभयो।
आराम गरेको अब अल्छी लाग्यो नि अप्ठ्यारोमा के यस्तै।
सिक्पाले खुलाइदिनु न, खानु मन लाग्यो। रोटीको टेन्सन लागेको छ मेरी आमा, के गर्नु र रोटी खानालाई। के को धोती यस्तै हुन्छ कि।
त्यसले के छैन साथी।
मामु।
हजुर।
सुत्नु न।
सुत न त, तिम्रो काम छैन। सुँगुर चारो पकाउनु है छोरी। अब गएर आगो जोड्दैछु। काम नगरी त भनेको पो त सायदलाई अहिले फोन दिएर पछि चाहिँ।
के
बुझ्छ भने त बाजेको पनि
त्यो चार्ज नहुने नै काम दिन्छ उसले त, सिक्का फोन बाहिर कभर हेर्थ्यो।
त्यो मलाई है, त्यो मलाई।
ल ल ल ल, हेर्नु न साथीहरू, वेटिङमा बसिरहेछ बिचरा। राम्रो थुक्पा रहेछ मिलन सर यो, यसको लेदो पनि नआउने, एकदम राम्रो क्या। नानी किन रातो रातो?
अनि यस्तो बट्टाइदिन्छु नि हौ, अनि ठिकमा आउँछ।
साइलेन्ट साइलेन्ट। लु ने ठुलेलाई, सानेलाई लु।
यति धेरै
खाऊ न त, यी चिप पनि खानु ल। यसो खुट्टा भएन छोरी, के गर्नु बसेको?
भाँची जाने पार बस्दैछ खै।
भाँची जान्छ है छोरी खुट्टा फेरि। यति?
खानु अनि बेलुका।
किन थोरै हो? धेरै नै खाऊँ न हौ, गम्म लाएर।
ठिकै नै खाने। लु खाऊ चिज, के अरे चिप्स।
म पनि खान्छु ल। खाएँ ल साथीहरू, मैले पनि खाजा। हेर्दैछ मलाई नि।
ल।
पिरो चाहिँ हो। वास्तवमा भन्नुपर्दा यस्तोमा पिरै खानुपर्छ है।
मिठै छैन है। साहेब घाँस काटेर आएर ढुङ्गा ओसारेर आज खतरा भोक लागेर दिँदैछ है।
काम गर भने त म यस्तो खाजा दिन्छु कि छोराछोरी हो। काम लागेको दिन मलाई के दिनुपर्छ? कान के भयो नानीको साँच्चै? यतापट्टिको रातो नरातो कि दाँतीले तानु यो कान?
होइन।
के भयो छोरी?
है।
के भएको छैन?
उसले टोकेको होला।
आमामा, कति रातो हेर्नु त।
कनाएछ कि उसले टोकेर।
चला।
राई मिलन साम्पाङ राईले पनि अब बजायो है थुक्पा।
थुक्पा राम्रो हो कि पक्कै राम्रो हो मिलन सर फेरि?
थुक्पा पनि राम्रो, किचेको छैन एउटै।
किचेको छैन। अनि फेरि कि त्यो चाउमिन यस्तो खाने भने चाहिँ होइन, ठिक्क चुरी नपाकेको हुनुपर्छ नि त। मलाई थाहा हुन्छ नि त कस्तो बनाउने चाउमिन खाने भनेर। धेरै पाकिएको थुक्पा मिठो हुँदैन नि त। कस्तो लाग्यो बुढीको आइडिया मिलन सर?
सुपमा चाहिँ फेरि पाकिएको मिठो हुन्छ।
अह, म त त्यस्तै मनपर्छ, उसको चुरी अलिक काँचो काँचै भएको। भोका छ यार मेरो बुढो त्यस्तो गम गम देखा हो। भोक लाग्यो।
थुक्पा खाऊ न साहेब छिटो।
ए बहिनी, थुक्पा खाऊ न।
थपिदिउँ।
चाउमिन खाऊ न, चाउमिन।
चाउमिन के थपिदिउँ अझै?
आज त्यति नै बनाएको।
धेरै खानु हुँदैन। अझै योभन्दा राम्रो खालको ल्याउँछु भनेको छ दिनेशले।
के चाहिँ?
थुक्पा उनीहरूले चलाउनु तल धरानमा चलाउने खालको।
थुक्पा यो कहाँदेखि ल्याएको?
कमला।
थुक्पा देखेँ।
उसकोमा छैन, उसकोमा त गाँजाको थुक्पा मात्रै छ अरे।
गाँजा हो।
गाँजा।
किन? होइन, गाँजाको थुक्पा पनि हुन्छ होला।
फ्लेभर हालेको।
त्यो चाहिँ होला।
गाँजाको थुक्पा? छि, गाँजाको थुक्पा।
माग्ने खालको होइन नि त फेरि।
ए, गाँजा भन्नु न त। गाँजा भन्नुहुन्छ।
गाँजा नै।
गाँजा भन्नु।
त्यो माग्ने गाँजाको के फ्लेभर चाहिँ हालेको।